सुदूरपश्चिमको भएर सुदूरपश्चिमकै टिममा पर्नु मेरो लागि I feel special and blessed होइन। सो एक्साइटेड छु र आफूलाई त्यो लेभलमा कसरी राम्रो गर्न सक्छु भनेर म त्यसको लागि रेडी छु भनौँ।
कस्तो बनेको छ सुदूरपश्चिमको टिम? यहाँले अब त हाम्रो अलमोस्ट सबै आज ट्यालेन्ट हन्ट बाहेक सबै खेलाडी अलमोस्ट टिममा स्क्वाड निस्कि नै सकेको छ होइन। तपाईँ आज लामो समयदेखि आफू पनि खेलिराखेका हुनाले हाम्रो टिम कस्तो बनेको छ जस्तो लाग्छ?
मलाई चाहिँ लाग्छ कि हामी एकदमै ब्यालेन्स छौँ जस्तो लाग्छ होइन। अनि अब ब्यालेन्स सिटमा हुँदैमा सबै कुराहरू हुन्छ भन्ने छैन, तर अब हामी चाहिँ गएर ग्राउन्डमा एप्लाई गर्नु छ होइन, त्यसको लागि प्रिपेरेसन गरिरहेको छौँ। So we are waiting for a good result.
अब खडक तपाईँले त अब परदेशबाट खेल्दै गर्दाखेरि हुन त अब तपाईँको अब उमेरसम्मका हिसाबले अन्डर 19 एज पनि कटिसकेको छ। अब नेसनल टिमको ढोका ढकढक्याउनको लागि तपाईँले राम्रो प्रदर्शनको अपेक्षा गरिरहनु भएको छ होइन। अब त्यसका लागि नेपाल प्रिमियर लिगको यो स्टेज कतिको महत्त्वपूर्ण छ तपाईँ आफ्नो फर्दर क्रिकेटको लागि?
मलाई चाहिँ लाग्छ कि यो भने चाहिँ एकदमै ठुलो प्लेटफर्म हो होइन। सो यो प्लेटफर्ममा राम्रो गऱ्यो भने पक्कै पनि त्यो सिनियर टिम वा ए टिम भनौँ होइन, त्यो टिमहरूको लागि आफ्नो स्थान बनाउनुको लागि उपयुक्त टुर्नामेन्ट ठान्छु म चाहिँ।
कस्तो प्रदर्शनको अपेक्षा गर्नुभएको छ व्यक्तिगत रूपमा? तपाईँको आफ्नो मेहनत कतिको गर्नु भएको छ, अहिले प्र्याक्टिस कतिको छ?
एकदमै एकदमै यसको लागि आफूलाई म विगतको केही समयदेखि आफूलाई कसरी यो लेभलमा राम्रो गर्न सकिन्छ भनेर त्यसको लागि प्रिपेरेसन गरिरहेको छु होइन। सो त्यही अब I'm waiting for right time होइन, waiting for right opportunity also, and आशा गरौँ होइन यो टुर्नामेन्टमा राम्रो गर्छु।
अब खडक अलिकति जस्तो नेपाल प्रिमियर लिगमा जुन किसिमले चाहिँ लोगो अनावरण भयो, जुन किसिमले अक्सन भयो, जुन किसिमले चाहिँ पछिल्लो समय ब्रोडकास्टिङहरूकोदेखि लिएर टाइटल स्पोन्सरहरूको जो चार्मिङ आइरहेछ, सोसियल मिडियामा हल्ला भइरहेछ, विदेशी खेलाडीका ठुला ठुला नामहरू हामीले जो टेलिभिजनमा देखेका नामहरू थियौँ ती नामहरू त्यो क्रिकेट ग्राउन्डमा खेल्न आउनेछन्। यो टुर्नामेन्टमा लिएर तपाईँले आफूले आफूलाई कतिको एक्साइटमेन्ट छ तपाईँमा? अब कुन बेला चाहिँ ग्राउन्डमा जाउँ अथवा त्यस्तो कस्तो लागिरहेछ फिल हुने हो?
एकदमै अहिले नेपालको स्पोर्टिङ उसमा क्रिकेट एकदमै फेमस छ होइन, फेमस भइरहेछ र यो आम जनमानसमा पनि क्रिकेट एकदमै रुचिको विषय बनेको छ होइन। सो झन् अहिले यो नेपाल प्रिमियर लिगको जुन भाइब छ होइन, जुन नेपाली मानिसहरूमा यसको जुन ऊ छ होइन, यसको रुचि छ होइन।
रुचि।
सो यसको लागि होइन सबै एक्साइटेड छौँ होइन, not only players होइन, सबै दर्शकदेखि लिएर सबै एक्साइटेड छौँ होइन। सो अब लगभग हामी 2 हप्ता पछि हाम्रो यो टुर्नामेन्ट सुरु हुँदैछ। सो सबै एक्साइटेड छौँ र अब म पनि एकदमै एक्साइटेड छु भनौँ।
यो टिममा अब तपाईँको आज वा भोलिबाट त क्लोज क्याम्प नै सुरु भइहाल्छ, एकदम सर्ट टाइम छ होइन। त्यो बिचमा हाम्रो टिमले को प्रदर्शनको कतिको अपेक्षा गर्नुभएको छ? टिमलाई सेटल गर्नको लागि तपाईँ आफू पनि धेरैचोटि क्लोज क्याम्पमा परिसकेको अन्डर 19 टिमसँग पनि जोडिसक्नु भएको खेलाडी हो होइन। कतिको कस्तो खालको रिजल्टको अपेक्षा गरेका छौँ हामीले टिमबाट?
एकदमै हामी अब यो टुर्नामेन्टमा जान्छौँ भने जहिले पनि हामी च्याम्पियन बन्छौँ भनेर जान्छौँ होइन। सो टिम हेर्दाखेरि पनि एकदम ब्यालेन्स देखिरहेछौँ होइन। सो अब चाहिँ हामी त्यसको लागि प्रिपेयर गरिरहेछौँ होइन, को कहाँनिर के गर्न सकिन्छ भनेर होइन। So we are just waiting for the tournament.
Dipendra Singh Airee जो वान अफ the best विश्व नम्बर 2 अलराउन्डर हुनुहुन्छ होइन, त्यसै गरी प्रशिक्षक हाम्रो यहीँकै जसले नेपाली नेसनल टिमलाई पनि प्रशिक्षण गरिसक्नु भएको छ, जगत टमाटा हुनुहुन्छ। यस्ता यस्ता नामहरूले गर्दाखेरि तपाईँहरूलाई चाहिँ के फाइदा हुनेछ सँगै खेल्न पाउनु?
एकदमै उहाँबाट नयाँ नयाँ कुराहरू सिक्न मौका पाउँछौँ होइन। सो मलाई लाग्छ कि होइन यस्ता टुर्नामेन्टहरूले गर्दाखेरि not only from Nepali players होइन, फरेन प्लेयरहरूबाट पनि धेरै कुराहरू सिकिन्छ होइन। अनि त्यो यो प्लेटफर्ममा यसरी खेल्न पाउनु भने पनि धेरै कुराहरू आफूलाई अपग्रेड गर्ने मौका हो होइन। सो म चाहिँ एकदमै लर्निङको लागि अनि आफूलाई यो प्लेटफर्ममा कसरी स्थापित गर्न सकिन्छ भनेर त्यो चाहिँ सोचिरहेको छु।
हुन्छ खडक, तपाईँको प्रदर्शन सुदूरपश्चिम रोयल्सका लागि उत्कृष्ट बनोस्। All the best.
हस्, thank you.
Nepal Premier League मंसिर १५ गतेदेखि काठमाडौँको टियु क्रिकेट ग्राउन्डमा सुरु हुन गइरहेको छ। अक्सन मार्फत सुदूरपश्चिमको टिममा आबद्ध हुनुभएका भोजराज भट्ट यति बेला मसँग हुनुहुन्छ। लामो समयदेखि परदेशमा बाट क्रिकेट खेलिरहनु भएको छ। प्रधानमन्त्री कपदेखि लिएर अन्य प्रतियोगितामा उहाँको सहभागिता रहन्छ। यो लिगमा उहाँ आबद्ध हुँदै गर्दाखेरि कसरी क्रिकेट करियरलाई अगाडि बढाउनुहुन्छ, यो लिगमा आबद्ध भइसकेपछि अनुभव कस्तो रह्यो भन्ने कुरा सोध्नेछु। स्वागत छ भोजराज।
धन्यवाद।
कस्तो रह्यो यो टिममा आबद्ध हुँदै गर्दाको अनुभव? गेमको कुरा त अलिक पछि छ, तपाईँले आफूले आफूलाई भन्यो भने कस्तो लागिरहेको छ?
एकदमै खुसी छु। अब सबैको एउटा नेपाली खेलाडीहरूको सबैको एउटा ड्रिम हुन्छ, नेपालको ठुलो लिग हो, त्यो खेल्छु भन्ने, त्यो म त्यसमा आबद्ध हुँदा एकदमै खुसी छु।
तपाईँले सुरुवातदेखि नै जस्तो भनौँ न एक तरिकाले यो फ्रेन्चाइजीको अक्सनको सर्ट लिस्ट हुँदै गर्दाखेरि तपाईँ पछि तपाईँको नाममा जसरी चाहिँ सुदूरपश्चिम रोयल्सले झन्डा माथि फरफरायो, त्यो बेला कहाँ हेर्दै हुनुहुन्थ्यो? यो माहौल कस्तो थियो त्यति बेलाको?
म प्र्याक्टिस सकेर घरमै थिएँ, घरमै हेर्दै थिएँ, त्यहीँ हेरिरहेको थिएँ। अब ठिकै मेरो नाम आउँदाखेरि सबैले के अरे सुदूरपश्चिम रोयल्स र लुम्बिनीबाट बोली लागिरहेको थियो अनि एकदमै खुसी भइरहेको थियो। त्यति बेला हेरिरहेको थिएँ। एकैछिनपछि फेरि दाइहरूले फोन गरिहाल्नुभयो, पुरै हेर्नै पाएन।
ठुलो स्टेजमा तपाईँले प्रदेशबाट खेलिरहेको खेलाडीले मौका पाउँदै गर्दाखेरि आगामी दिनमा आफ्नो क्रिकेट करियरलाई कहाँ देख्नुहुन्छ? अब लामो समय क्रिकेट पनि खेलिरहनु भएको छ होइन, आफ्नो क्रिकेटको करियर कहाँ पुग्छ जस्तो लाग्छ? यो एउटा स्टेज हो, एउटा चाहिँ राम्रो ढोका, सम्भावनाको ढोका खुलेको हो जस्तो लाग्छ?
एकदमै यो अब हाम्रो लागि एउटा सबभन्दा ठुलो अपर्च्युनिटी हो, यहाँबाट एउटा आफूलाई प्रुभ गर्ने ठाउँ हो। ठुलो स्टेज छ, सिनियर दाईहरू हुनुहुन्छ, इन्टरनेसनल प्लेयरहरू हुनुहुन्छ, जोबाट हामीहरू एक्सपिरियन्स लिएर अझ अगाडि हामीलाई सहज हुनेछ यसको लागि।
कहिलेबाट क्रिकेट खेल्न सुरु गर्नुभयो तपाईँले ठ्याक्कै आफ्नो याद छ?
मैले एसएलसी दिएपछि नै क्रिकेट खेल्न सुरु गरेको थिएँ, लगभग 2070-71 सालदेखि।
10 वर्ष जति भइहाल्यो।
हजुर,
10 वर्षको पिरियडमा आफूले आफूलाई भन्ने हो भने आफ्नो खेलको स्तर, त्यति बेला सुरुवात गर्दै गर्दाको खेलको स्तर र आफूले अहिले यो लेभलमा आउँदै गर्दाको आफूले आफूलाई कहाँ देख्नु भएको छ?
एकदमै। अब कहाँ देख्छु भन्दा नि अब एउटा सबैको सपना हुन्छ नेपाल नेसनल टिमबाट खेल्ने, अब त्यसको लागि प्रयास गर्दैछु, अब मिहिनेत गर्दैछु, हेरौँ अब कहाँसम्म पुगिन्छ, बाँकी रिजल्ट कुरा पछि हुन्छ। अहिले चाहिँ आफू त्यो एउटा नेसनल टिमबाट खेल्छु भनेर त्यो हिसाबले प्र्याक्टिस र मिहिनेत गर्दैछु।
प्रतिस्पर्धा कतिको ठान्नुहुन्छ नेसनल टिममाको लागि? अहिले त एकदमै टफ देखिन्छ होइन।
एकदमै टफ छ अहिले त प्रतिस्पर्धा, धेरै प्लेयरहरू, नयाँ नयाँ प्लेयरहरू आइरहनु भएको छ, अगाडि पनि धेरै प्लेयरहरू हुनुहुन्छ, एकदमै अप्ठ्यारो गाह्रो नै छ, तर त्यसको लागि अब आफूले 100% दिइरहेको छौँ।
घर परिवारले के भन्नुहुन्छ अहिले चाहिँ? अब त तपाईँ एकदम व्यस्त हुने समय हो, 1-1.5 महिना तपाईँ व्यस्त पनि बन्नुहुन्छ होइन। घर परिवारले पछिल्लो समय अक्सरमा तपाईँ आबद्ध भइसकेपछि टिममा र पछिल्लो अपडेटहरू हेर्दै गर्दा तपाईँको व्यस्तता देखेर अरू परिवारका सदस्यले के भन्नुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सधैँ मलाई सपोर्ट गरिरहनु भएको थियो आजसम्म। अब अहिले एनपिएल हुँदाखेरि अझै सपोर्ट गरिरहनु भएको छ, खुसी हुनुहुन्छ।
दिपेन्द्र सिंह ऐरी जो सपना हुन्छ, दिपेन्द्र सिंह ऐरी तपाईँले के अरे प्रधानमन्त्री कपमा उहाँसँग केही खेल्ने मौका पाउनुभयो होइन, अपोनेन्ट भएर अब टिममै उहाँ चाहिँ आज सम्भवतः क्याप्टन नै बन्नुहुन्छ होला होइन, जहाँसम्म लाग्छ। मार्की खेलाडी भए पनि अब विदेशी खेलाडीहरू को बिचमा उहाँ क्याप्टन बन्ने सम्भावना पनि देखिन्छ। घरेलु क्रिकेटमा दिपेन्द्र सिंह ऐरीको एउटा राम्रो क्याप्टनसिप पनि हामीले देखेका छौँ। उहाँ र अन्डर 19 टिमको चाहिँ जो अहिले कोच र सिनियर टिमलाई पनि कोचिङ गरिसक्नुभएको जगत टमाटा जस्तो खेलाडीहरू, विनोद भण्डारी, नरेश मुराई जो वर्ल्ड कपको दुईजना हिस्सा भइसक्नु भएको छ, यो खालका ठुला नामहरूको सँगै ड्रेसिङ रुम सेयर गर्नु, क्रिकेट खेल्नु लाई तपाईँले आफूले आफूलाई कस्तो यसले चाहिँ
अनि एकदमै लक्की ठान्छु आफूलाई, दाईहरूसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा, खेल्न पाउँदा उहाँबाट धेरै एक्सपिरियन्सहरू बटुल्ने छु, उहाँले धेरै कुराहरू मलाई सिकाउनु हुनेछ, एकदमै खुसी छु त्यसको लागि।
टिम मालिकहरूसँगको कोर्डिनेसन कस्तो बनिरहेछ, उहाँले के भन्नुहुन्छ?
होइन, ठिकै छ, उहाँहरू आज भेट हुनुभएको थियो, अब सपोर्टिभ हुनुहुन्छ सबैजना, गुरुहरू मतलब ओनरहरू चाहिँ सबै सपोर्टिभ हुनुहुन्छ, के अरे सपोर्ट गरिरहनु भएको छ।
प्लेइङमा कतिको सम्भावना देख्नुहुन्छ भोजराज? यो एउटा टिममा आबद्ध भइसकेपछि अर्को ठुलो च्यालेन्ज भनेको स्क्वाडमा पर्छ कि पर्दैन प्लेइङ 11 भित्र, त्यसमा कतिको सम्भावना देख्नुहुन्छ?
होइन, अब त्यो चाहिँ अब हाम्रो क्याम्पहरू हुन्छ, त्यसमा धेरै कुराहरू त्यहाँ थाहा हुन्छ, अहिले भन्दा पनि त्यो गेमको सिनारीले थाहा हुन्छ, प्ले 11 के कस्तो हुने, कसरी हुने। अब त्यति बेला अब चान्स मिल्छ होला कुनै न कुनै म्याचहरूमा, अब चान्स पाओस् भन्ने पनि म पनि आशा राख्छु।
हुन्छ, यहाँको सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिगको यात्रा एकदमै सुन्दर बनोस्, राम्रो प्रदर्शन गर्नुहोला र नेपाली टिममा तपाईँलाई आबद्ध भएको हामी देख्न पाऊँ। All the best.
Thank you.